अपूर्व 8। कफीको रङसँगै बिस्तारै म आफै रङ्गिन थालिसकेको छु झैँ लाग्छ। चिया नै नपिउने म आज पटक पटक पिइरहेछु कफी। मोह भनौँ कि अम्बल भनौँ या पिउँदा मिल्ने आनन्दको निम्ति भनौँ, आफैलाई थाहा छैन। नेपालीले भेट्ने बित्तिकै चिया पिउनुभयो भन्दै बोल्ने बहाना खोजे झैँ मैले हानासानको आग्रह सकारेँ। सुन्दै उदेक लाग्दो घटनामा मेरो भागमा परेको उनको पहिलो उपहार जुत्ता। आज पनि यिनै जुत्ता लगाएर म नेपाल आइजाइ गरिरहेछु। जुत्ता उपहार नलिनु भन्ने धार्मिक मान्यता थाहा थियो। ससाना नै किन नहुनु, दशा लाग्छ वा आफूलाई फाप नहुने भन्ने सुनेको थिएँ। तर जापान छिरेपछि समुद्रको बारना हुन्न भन्ने लाग्यो। फेरि पनि म हानासानको त्यो दिनको खर्च फिर्ता गर्छु भन्ने सोचमा थिएँ। उनले अफिसको आकस्मिक कोषबाट भएको खर्च हो भनेपछि पनि के भनौँ। नेपाल पुगेर उनका लागि उपहार स्वरूप चाँदीको सिक्री रुद्राक्षको लकेट बनाएर ल्याएको थिएँ। संयोगले भेट भयो, तर कसरी के भनेर दिउँ भने झैँ लाग्यो। असजिलो पनि लाग्यो। साथी बन्न त सक्छौँ नि हामी। कफीको तातो चुस्कीसँगै मैले बोलिहालेँ। उनी मुस्कुराउँदै भनिन्, ओहो कस्तो राम्रो कुरा श्रीसान। हुन्छ, अब सधैँका लागि हामी साथी, तर बिर्सन पाइन्न नि एकअर्कालाई, हुन्छ? हानाको ओठको मुस्कानले मलाई मुटुको बीचमै च्वास्स भयो। उनी थप्दै थिइन्, नेपाल लैजानुहुन्छ नि? बुद्ध जन्मेको देशमा सगरमाथाको आधार शिविरसम्म पुग्ने रहर छ। खै हिमाल चढ्न त सकिँदैन कि? उनको निधारमा ससाना मुजा देखिए, ती अझै प्रिय लागे। गोरो अनुहार हुँदैमा कोही सुन्दर हुन्छ भन्ने विश्वास पनि टुट्यो ममा, किनकि हाना निखरा गोरी भन्दा पनि गौँ गोरी थिइन् र बिछट्टा राम्री थिइन्। भन्दा फरक स्वभावकी लागेर पनि होला मसँग मिल्दोजुल्दो केही स्वभाव मिसिन आए झैँ लाग्यो। उनको प्रश्न नसकिँदै मैले अवश्य जानेछौँ एक दिन, तयारी गर्दै गर्नुहोला हानासान भने। अब भने झोलाबाट उपहार स्वरूप ल्याएको प्रेम सुटुक्क दिन खोजेँ। कतै नहेरी केही नबोली आँट खै कसरी आयो कुन्नी। मैले हानालाई थोरै यो आमाको तर्फबाट उपहार यसो भन्दै सानो चिटिक्क परेको चाँदीको बट्टा उनको हातमा थमाएँ। उनी उत्साहित थिइन्, भनिन्, ओहो धन्यवाद श्रीसान। हत्तपत्त बट्टा खोल्दै अहो कस्तो राम्रो, उनको प्रारम्भिक प्रतिक्रिया थियो। उनको सुन्दर औँलामा सिक्रीसहितको रुद्राक्ष नाचिरहेको थियो। यो कस्तो लकेट हो, फरक लाग्यो, तर बहुत सुन्दर छ। हानाको नाक, मुख र निधारको भावले अलिकति आश्चर्य मानेको झैँ लाग्यो। सायद उनले रुद्राक्ष धारण गर्ने मानिस देखेकी छैनन् कि झैँ सोचे। खासमा हिन्दू धर्मअनुसार रुद्राक्ष भगवान शिवको आँसुबाट उत्पन्न भएको मानिन्छ। यो सकारात्मक ऊर्जाको प्रतीक पनि मानिन्छ। यो धारण गर्ने व्यक्तिमा सकारात्मक शक्ति प्रवाह हुन्छ भन्ने मान्यता छ। योग ध्यान गर्ने व्यक्तिले आफ्नो ध्यानमा नकारात्मक ऊर्जा प्रवेश नहोस् भन्ने उद्देश्यले यसको धारणा गर्छन्। यो रुद्राक्ष यस्तो वस्तु हो जसले कुनै पनि वस्तु या पदार्थको शुद्धता छ छैन भन्ने प्रमाणित गर्नमा महत्त्वपूर्ण भूमिका निभाउँदछ। यो रुद्राक्ष धारण गर्ने व्यक्तिमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ र मुटुलाई स्वच्छ बनाउन मद्दत गर्दछ। यसकारण आमाले तपाईँका लागि यो उपहार स्वरूप दिनुभएको हो। मैले यति कुरा गर्दैमा हाना अलिकति मलिन थिइन्। उनले नरम भाषामा भनिन्, हजुरआमालाई भेट्न मन लाग्यो, को आशीर्वाद प्राप्त भयो, खुसी लाग्यो। मैले मेरो हजुरआमा सम्झिरहेको छु। उहाँ यसै गरी मलाई माया गर्नुहुन्छ। तपाईँलाई कुनै दिन उहाँसँग भेट गराउनेछु। मालालाई उनले छातीमा टाँसेर निकै बेर आँखा चिम्लेर लामो श्वास तान्दै भनिन्, के तपाईँ मलाई यो लकेट लगाइदिनुहुन्छ? म अल्मलिए जस्तो भएँ। के गरौँ झैँ लाग्यो, तर मेरा हात उनको कोमल फुल झैँ गलासम्म पुगे। अलिकति डर, अलिकति असहज, अलिकति अपनत्वको भावनासँगै विलीन हुँदै गएको उनको गलामा सिक्री बाँधिदिए। वरिपरि ताली गुन्जिए। अरूले भनिरहे, बधाई छ, धेरै राम्रो, बधाई छ।
न हानाले केही बोल्न खोजिन् न मैले, केवल धन्यवाद दियौँ उनीहरूलाई। एकछिन कफी सपको रौनक बढ्यो। जीवन गजब हुँदैन कसले भन्छ? यो त विचित्रको पो हुन्छ, अनौठो किसिमको लाग्छ जीवन मलाई। भित्री रहस्यको प्रयोगशाला हो जिन्दगी, जो कोहीलाई थाहै हुन्न एकछिन पछि के हुन्छ। हाना मेरो उपहारको धेरै बेरसम्म तारिफ गर्दै रहिन्। म के बोलौँ खै, फगत धन्यवाद दिएँ। सोचेर पनि केही हुन्न रहेछ, योजनाकै आधारमा पनि हुन्न रहेछ, तर जीवनलाई सकारात्मक रूपमा हेर्ने हो भने जीवन बिताउन असजिलो पक्कै हुन्न। बहाना कफी भए पनि कुरै कुरामा हामी निर्धक्कसँग हाँस्न बोल्न थाल्यौँ। हामी वर्षौँ बिछोडिएर भेटिए झैँ अनुभूति लागिरहेछ मलाई यति बेला। हामी खै कसरी आफ्ना सारा कुरा सार्दै एक अर्काको बहुत नजिक महसुस गर्न थालेका थियौँ कुन्नी, थाहा छैन किन कोही कोही मान्छे यति छिट्टो आफ्नोपनको मिठास भरेर जान्छ कि नबोली नहाँसी नसम्झी धरै पाइँदैन। सायद हानासँग यस्ता यस्तै अनौठो किसिमका अनुभूति हुँदै थिए, जसरी फुलले आफ्नो बासनाद्वारा आफूसँग रहेको महसुस गराउँछ। मैले सुनेको थिएँ जापानीहरू धेरै नजिक हुन खोज्दैनन् र उनीहरू अलिकति आफूलाई सेफ साइडमा राखेर मात्र कुरा गर्छन्, मनको कुरा सजिलै बोलिहाल्दैनन्। तर अक्सर हामी नेपालीको आफ्नो मनपेट दिइहाल्ने बानी छ। कसैले मिठो बोल्यो भने हामी सोच्दै नसोची आफ्ना कुरा सुनाउँदै अरूलाई अप्ठ्यारो परेकोसम्म पत्तो पाउँदैनौँ। तर समय परिस्थितिले आजको समय बदलिएको छ। हामी एक्लै बस्न, एक्लै आफ्नो सुरमा रहन निकै अगाडि भइसकेका छौँ। हामी आफैलाई एक्लो बनाउँदै लानु के हाम्रा लागि उचित होला र? सवाल हरेकको मनभित्र लुकेको हुन्छ। मन अचानक खै किन किन कुहिरोले छोपेको पहाड झैँ धुम्म भयो। बाहिरको दृश्य उस्तै थियो। हिउँ पर्ने सुरमा प्रकृतिले आफ्नो स्वरूप देखाउन लागेकी थिइन्। मलाई कता कता खै अब छुट्टिनु बेस हुन्छ जस्तो लाग्यो, तर समयले यो मन्जुर गरेको थिएन। हिउँले ढाकेको हानेदा विमानस्थलको अवस्था बेग्लै थियो। गाडी चलाउन मुस्किल हुने गरी हिउँ पर्दै गयो। अब कहाँ कसरी त्यो ठाउँसम्म पुग्ने होला? मन खिन्न हुँदै थियो। पुरै रेस्टुरेन्ट ग्राहकले भरिएको थियो। बाहिर निस्किएर जाने ठाउँ नहुँदा भित्रै बस्ने व्यवस्था पनि अब साँघुरो भयो। घन्टौँसम्म ठाउँ ओगटेर बस्नु उचित थिएन। यसरी परिस्थिति अनुकूल नहुँदा नहुँदै पनि जबरजस्त कहाँ जाउँ, के गरौँ? मन झन् प्रताडित हुँदै थियो। हाना त्यही परिस्थितिलाई कभर गर्दै भिडियो फोटो लिँदै थिइन्। मलाई उनको मेहनतप्रति बडो गर्व लागेको थियो। जस्तो अवस्था उस्तै बन्न सक्नु र त्यही परिस्थितिलाई हेरेर समस्या हल गर्ने बाटो खोज्नु उचित हुन्छ। अलपत्र अवस्थामा परेका यात्रीको उद्धार र व्यवस्थापनका लागि अपिल गर्दै उनले आह्वान गरेको केही क्षण लगत्तै तत्काल उद्धारको टोली खटियो। त्यो रात र सेताम्मे बनेको हानेदा विमानस्थलमा यति छिट्टो सरकारी पहल होला भन्ने लागेको थिएन। राज्यले तत्काल उपलब्ध स्रोत साधनले आफ्ना सन्तानरूपी जनतालाई माया र संरक्षण गरेको देख्दा मलाई निस्सीम खुसी लाग्यो। हानासानको प्रयासमा उनले सिकाए झैँ म यो सहयोगमा सामेल हुन पाउँदा मलाई पनि परमानन्द महसुस भयो। थोरै सही आफ्नो तर्फबाट गरेको सहयोगले अरूलाई अप्ठ्यारोमा किञ्चित राहत त भयो होला। ओहो, यो सामाजिक कार्यको सुखानुभूति जापानमा पहिलोपल्ट भयो। आफ्नो देशका लागि सानोतिनो सहयोग गर्दै आएको थिएँ। आज विदेशी मुलुकमा पुगेकाहरूको उद्धार कार्यको सुखानुभूतिले मन रम्दै थियो। हिउँ जस्तै लाग्छ जिन्दगी, हेर्दा सुन्दर तर चिसोले कठ्याङ्ग्रिएर बाँच्नेहरूलाई थाहा हुन्छ हिउँको वास्तविक स्वरूप। लाग्यो सुख दुःख जीवनका निर्विकल्प पाटा पक्ष हुन् जसले अनेकन नयाँ अनुभूति पैदा गर्दै आएका थिए। त्यो रात परेको हिउँ र हानासानको उत्तरदायित्व वहन गर्ने क्षमताका देखेर उनीप्रति मेरो अगाध प्रेम उर्लिएको थियो। रातको निद्रा यसै पनि आँखामा थिएन। कोही टेन्टमा त कोही होटलमा व्यवस्था मिलाउन तत्पर हानाको कार्यकुशलता देखेर पत्रकारको जिम्मेवारीप्रति गर्व लागेको थियो। सबैको व्यवस्था गरेपछि हामी एक होटलको सानो कोठामा त्यो रातलाई बिदा गर्न तयार भयौँ। कहिलेकाहीँ बाध्यताले पनि कहीँ कतै आफ्नोपनको मिठास बोकेर आउँदो रहेछ। मेरो आँखामा कतै निन्द्रा थिएन। एकै ठाउँमा अपरिचित युवतीसँग यसरी बस्नु उचित थिएन, तर बाहिर हिउँ र आँधीले उत्पात हामी विवश भएर सँगै बस्न बाध्य भएका थियौँ। उनको क्यामेरा जोगाउनु थियो नै, उचित सुरक्षामा बस्नु स्वाभाविक थियो। मैले हानासँग अनुमति मागे, हानासान, हामी यसरी एकै ठाउँमा बस्नु उचित हुँदैन। म अन्य पुरुषको शिविरमा बस्छु, हुन्छ? उनले यो आँधीबेरी र हिउँमा बाहिर निस्कनु उचित हुँदैन। यो समय हामी संयमित हुनुपर्छ। फेरि मैले तपाईँलाई बाहिर पठाउन खतरा बाहेक अरू हुने छैन। यसै पनि तपाईँ हाम्रो देशको पाहुना हुनुहुन्छ। तपाईँको सुरक्षा हाम्रो जिम्मेवारी हो। तपाईँ नआत्तिनुहोस्। यसरी अप्ठ्यारोमा परेका अवस्थामा हामी संयमित भएर बस्नु उचित हुनेछ। यति भन्दा भन्दै बाहिर अझै तेज गतिले आँधी बेरी चल्यो। जताततै बन्दको आह्वान गरिएको अवस्थामा उनको कुरा ठिकै लाग्यो। चिटिक्क परेको एउटा बिस्तारा थियो, तर अरू कुनै विकल्प थिएन। कहाँ सुत्ने, कसरी रात बिताउने? म अलमल्ल परेको देखेर सायद हानाले विगतको आफ्नो पत्रकारितामा गएका ठाउँ र रमाइला घटना सुनाउँदै तस्बिरहरू देखाउन लागिन्। उनको क्यामेराभित्रका आकृतिहरू कुनै बहुत सुन्दर थिए त कुनै विभत्स थिए। ती मारिएका तस्बिर डरलाग्दा र कारुणिक थिए। तर उनको साहसिक पत्रकारिता पुरस्कार पाएको तस्बिर देखेर बेहद हर्ष लाग्यो। उनले मुस्कुराउँदै आफ्नो गुह्य कुरा खोलिन्। मेरो जीवनमा जोडिएको अर्को व्यक्ति थियो जेम्स, जो अमेरिकी नागरिक हुन्। उनको पत्रकारिता क्षेत्रमा निकै गहिरो अध्ययन र अनुसन्धान थियो। उनको आवाजमा मिठास थियो। भिडियो र फोटोको बेजोड ज्ञान थियो। वास्तवमै कुशल पत्रकारिता गर्थे। उनको क्षेत्रमा उनी विख्यात थिए। थाहा छैन मलाई उनको शालीन व्यक्तित्वले कतिखेर आकर्षित भएँ। हामी निकै नजिक हुँदै गएछौँ। मित्रता भएको लामो समयदेखि हामी सँगै बस्दै आएका थियौँ। हाम्रो विवाह त भएन, तर एकअर्कालाई बुझ्न कठिन थिएन। एक दिन उनी पत्रकारिता सम्बन्धी तालिममा अमेरिका गए। उनले एक हप्ता समय लिएर गएका थिए। खै त्यसपछि उनीसँग कहिल्यै कतै भेट हुन सकेन। उनी कहाँ छन् कुन्नी भनेर धेरै खोजेँ। अचानक एक दिन यस्तो समाचार टिभीमा देखेँ जसले मलाई निशब्द बनायो। उनी पत्रकारिताको सिलसिलामा मलेसिया पुगेछन्। त्यहाँ पुगेपछि एउटा आपराधिक गिरोहको समाचार बाहिर ल्याउने चेष्टा गर्दा गर्दै उनलाई अपहरण गरी सिध्याइदिएछन्। त्यसपछि लामो कालखण्ड म नितान्त एक्लो महसुस गर्न थालेँ। जन्मस्थल नागोया पुगेँ र हजुरआमासँग एक वर्ष बसेँ। मलाई थाहा भयो जीवनको सुन्दर पक्ष भन्नु घटनाक्रमको सिलसिला पो रहेछ। हजुरआमाको स्याहार सुसार र उहाँको सामिप्यले मनभित्रको हृदयलाई पुनर्ताजगी दियो। त्यो सानो चिटिक्क परेको गाउँले मलाई पुनः नवीकरण गरेर आफ्नो काम र जिम्मेवारी वहन गर्ने क्षमता दियो। त्यसपछि म पुनः अहिले पत्रकारिता क्षेत्रमा आबद्ध भएर काम गर्दैछु। मलाई थाहा छैन समयले कुन मोडमा ल्याएर जीवनको सुन्दर पक्षलाई परमानन्दमा परिणत गर्छ। ईश्वरको अस्तित्व छ भने मलाई मेरो कामप्रतिको विश्वास र साहसको लागि अझै शक्ति दिउन्। उनीसँग मेरो यही आग्रह छ। हानाको आँखामा तेज थियो, तर आँसुले भरिएको आँखाको कोषले बताइरहेको छ कि उनी मलाई विश्वास गरेर आफ्ना सारा दुःख सुनाउँदै थिइन्। नेपालीका सबै स्वभाव उस्तै उस्तै पक्कै हुँदैनन्, केही न केही भिन्नता पाइन्छन् नै। यस्तो लाग्यो जापानी हाना पनि सुनेको थिएँ जापानीहरू चिसा हुन्छन्, यो आरोप पनि हुन सक्छ। तर मैले यति बेला हानाको हृदय शीतल पानी बगे झैँ बगिरहेको पाएँ। उनी मलाई विश्वास गर्दै थिइन् भने जब कोही कसैलाई कसैले दृढ विश्वास गर्छ त्यो मलाई होइन, एक मानवले अर्को मानवलाई विश्वास गरेको ठान्छु म। आफूलाई मानव मात्रको प्रतिनिधि पात्रको रूपमा मान्नु थियो। नारीप्रतिको जिम्मेवारी र सम्मान मेरो हृदयभरि थियो। मैले यति बेला उनी मिडियाकर्मी भन्दा पनि एक असल मित्रको रूपमा हेरिरहेको थिएँ। मलाई लागिरहेछ नेपालमा यसरी नै रात बिताए बिहान बाहिर निस्क्यौँ भने सहरमा त खासै फरक नपर्ला, तर गाउँमा भने थाहा छैन के के सुन्नुपर्ने थियो। अर्को हिसाबले हेर्दा नेपाली महिलाले नेपाली पुरुषलाई कति विश्वास गर्छिन्। मुलुकमा थियौँ हामी यति बेला। तर जो व्यक्ति आफ्नो ख्याल आफै राख्न सक्छ या आफैले आफैलाई जित्न सक्छ, त्यो व्यक्तिले दुनियाँसँग डराउनु पर्ने कुरै कारण हुँदैन। उनी आफ्नो काममा यति व्यस्त थिइन् कि मैले उनलाई कुनै प्रकारको मेरो दुःखमाथि दुःख थोपर्न सकिनँ। म आफ्नो पीडा आफैभित्र लुकाउन यत्न छु, तसर्थ सकेसम्म अरूको अगाडि उति मन लागेन। एक देशभक्त नागरिक, उसमाथि पत्रकार भएर पनि होला सायद, उनको जिम्मेवारी फरक थियो। उनलाई निन्द्राको कुनै प्रवाह थिएन। बडो गजबले कामलाई निरन्तरता दिएको देखेर खुसी लाग्यो।